गोर्खा वेब टिभी हेरिराख्नुभएका जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै घोषणा भएको म्याट्रिक परीक्षामा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु टिङखाङ आञ्चलिक अन्तर्गत एकजना भाइको घरमा र भाइ हामीसँग जोडिसक्नु भएको छ र भाइलाई हामी गोर्खा वेब टिभीमा स्वागत गर्दैछौँ।
नमस्ते।
भाइको शुभ नाम?
मेरो नाम प्रवीण लिम्बू।
प्रवीण लिम्बू।
हजुर।
अच्छा, भाइको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा आमा हुनुहुन्छ पूर्णिमा लिम्बू আৰু फुपू हुनुहुन्छ रञ्जना लिम्बू। फादरको नाम लेट देवदत्त लिम्बू हुनुहुन्छ।
अच्छा, अहिले फुपू अनि तिम्रो मम्मी मात्रै घरमा हुनुहुन्छ अनि तिमी होइन?
हजुर।
तिनजनाको फ्यामिली। एकदमै राम्रो कुरा। र भाइ, तिम्रो जुन चाहिँ मेट्रिक एक्जाम तिमीले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भयो होइन, र तिम्रो पर्सेन्टेज कति हो भाइ?
मेरो 75.16 पर्सेन्टेज थियो।
अच्छा, 75.16 स्टार मार्क्स होइन, र एकदम राम्रो कुरा।
हजुर।
र भाइको लेटर मार्क्स कतिवटा सब्जेक्टमा?
लेटर मार्क्स मेरो तिनवटा सब्जेक्टमा।
कुन कुन सब्जेक्ट भाइ?
मेरो इङ्ग्लिस, साइन्स আৰু जियोग्राफी।
एकदमै राम्रो कुरा। भाइले इङ्ग्लिस अनि साइन्स अनि जियोग्राफी तिनवटा सब्जेक्टमा उहाँले लेटर मार्क्ससहित उत्तीर्ण भएको रहेछ र एकदम मेनी मेनी कङ्ग्रेचुलेसन भाइ। र भाइको एम के छ भाइ?
मेरो फ्युचरमा एम छ चार्टर्ड एकाउन्टेन्ट बन्नु।
अच्छा, चार्टर एकाउन्ट भन्ने एकाउन्टेन्ट होइन, एकदमै राम्रो उहाँको एम, उहाँको लक्ष्य रहेछ एकजना चार्टर एकाउन्ट हुने।
एकाउन्टेन्ट।
र भाइको हबी चाहिँ के छ?
मेरो हबी यसै पेन्टिङ गर्ने।
पेन्टिङ गर्ने। अरे तिमी कम्पिटिसनहरू कतै भाग लिएको छौ कि भाइ?
अहिले स्कुलमा लिन्थेँ, अगाडि अहिले क्लास जोइन गर्थेँ। अहिले के भन्छ 10th स्ट्यान्डर्डमा छोडेको थिएँ, फेरि जोइन गर्छु भनेर सोचेको छु।
ठिक छ भाइ, ठिक छ। तिम्रो जुन चाहिँ हबी छ होइन पेन्टिङ गर्ने, तिम्रो पढाइको साथसाथमा तिम्रो हबीमा पनि तिमी यसरी नै अग्रसर भएर एक दिन राम्रो पेन्टिङ गर्नु सकोस्, हामी त्यही कामना गर्छु। र भाइ एडमिसन भयो तिम्रो?
मेरो भयो।
कुन कलेज न स्कुल?
कलेज, जुनियर कलेज राजगढमा लिएँ, पर्सेप्सन जुनियर कलेज।
अच्छा, पर्सेप्सन जुनियर कलेज राजगढमा नि।
हजुर।
र ठिक छ, भाइले अलरेडी एडमिसन गरिसक्नु भएको रहेछ। र भाइले कुन चाहिँ कमर्समा?
कमर्स।
एकदमै राम्रो कुरा। भाइले जेहेतु उहाँको एम छ, लक्ष्य छ एकजना चार्टर एकाउन्ट बन्ने, त्यसैले उहाँले कमर्समा एडमिसन गरिसक्नु भएको छ र एकदमै राम्रो कुरा। र भाइ, तिमी जतिखेर तिमी एक्जाम दिने अगाडि होइन, तिम्रो प्रिपेरेसन कस्तो तरिकाको थियो भाइ?
हजुर। प्रिपेरेसन यति बेसी राम्रो पनि थिएन, यतिकै बिहान 2 घन्टा जस्तो पढ्थेँ, बेलुका यति जब एक्जाम सामने थियो तब अलिकति टाइम चाहिँ बढाएको थिएँ। तर पनि अरू पढेको भए अरू राम्रो हुन्थ्यो भनेर सोच्छु।
केही छैन भाइ, तर पनि तिमी अलरेडी स्टार मार्क्स पाएर तिमी उत्तीर्ण भएको छौ होइन, र ठिकै छ। तिमी अरू पनि यदि कोसिस गर्ने भए सायद अझै नै तिम्रो पर्सेन्टेज पनि बढ्थ्यो होला होइन।
हजुर।
र केही छैन भाइ। अनि बेलुका चाहिँ कति टाइम पढ्थ्यो भाइ?
बेलुका ठिकै 4 घन्टा जस्तो।
अच्छा, बिहान 2 घन्टा, बेलुका 4 घन्टा होइन, ठिक छ, ठिक, राम्रो कुरा हो भाइ। यसरी नै एउटा समयमै पढ्नुपर्छ र ज्यादा पढेको पनि अलिकति सायद शारीरिक अप्ठ्यारो हुनसक्छ र कम्ती पढ्दाखेरि त अब पास गर्नु नै अप्ठ्यारो हुन्छ। र भाइको एउटा ठिकै छ, बिहान 2 घन्टा र बेलुका 4 घन्टा पढाइ गर्दो रहेछ, एकदमै राम्रो कुरा। र भाइ, तिमीलाई पढाइको क्षेत्रमा सबैभन्दा ज्यादातर हेल्प कसले गर्थ्यो वा तिमीलाई राम्ररी पढ्नुपर्छ, एउटा राम्रो मान्छे बन्नुपर्छ भन्ने इन्सपायर गर्ने व्यक्ति चाहिँ को होला?
यति गाइड सबले गर्थ्यो, टिचर्सहरूले पनि, पेरेन्ट्सहरूले पनि गर्थ्यो, आमा बाबाले पढ्नु भन्थ्यो। स्कुलबाट पनि बहुत हेल्प पाएको सरबाट, আৰু टिउसन सर थियो घनश्याम सर, उनीहरूले पनि बहुत इन्सपायर गर्नुभएको थियो पढाउनु।
अच्छा, एकदमै राम्रो कुरा। सबै छात्र छात्रीलाई एक्चुअली फर्स्ट गाइड चाहिँ उहाँको फ्यामिलीबाट नै हुन्छ र फ्यामिलीबाट जति बेला इन्सपायर पाउँछ एउटा स्टुडेन्ट वा एउटा छात्र छात्रीले अघि बढेर जानु उहाँहरू एकदमै सजिलो हुन्छ होइन। र उहाँको पनि ठिक त्यसरी नै उहाँको मम्मी र उहाँको फुपू होइन, मम्मी र फुपूले धेरै उहाँलाई हेल्प गरिसक्नु भएको रहेछ र उहाँको टिचरहरूले पनि उहाँलाई धेरै हेल्प गर्नु भएको रहेछ र एकदमै राम्रो कुरा। र भाइलाई म जेहेतु अन्तिमतिर आइपुगिसकेको छु, भाइलाई म जुन चाहिँ उठिआउने भाइहरू छ नि, भाइ बहिनी जसले वर्तमान प्राइमेरी लेभलमा पढिरहेको छ, त्यो भाइ बहिनीहरूलाई कसरी पढाइ गर्दा चाहिँ एकदमै राम्रो रिजल्ट पाउन सक्छ, एउटा तिम्रोतिरबाट एउटा सुझाव।
ठिकै पढाइमा अलिकति पढ्दा पनि कन्सन्ट्रेट गर्नुपर्छ, पुरा त्यसको कन्सेप्टहरू बुझ्नुपर्छ আৰু रेगुलर पढ्नुपर्छ।
तबै राम्रो मार्क्स अब्टेन गर्न सकिन्छ।
एकदमै राम्रो कुरा भन्नुभयो हाम्रो भाइले। एक्चुअली रेगुलर पढ्नुपर्छ र कन्सेप्टहरू बुझ्नुपर्छ र कन्सन्ट्रेसन दिएर पढ्नुपर्छ हैन। र यो तिनवटा चिजलाई चाहिँ ध्यान दियो भने एउटा सफल तथा सक्सेस हुनसक्छ स्टुडेन्ट लेभलमा। र भाइले त्यसरी नै उहाँ आज एउटा सफल हुनुभएको छ भन्न सकिन्छ, किनकि मेट्रिकमा एउटा राम्रो रिजल्ट पाउनु सक्षम भएको छ। र ठिक छ, भाइसँग बातचित गरेर एकदम राम्रो लाग्यो। भाइको बाबा हुनुहुन्न हैन, र बाबा नहुँदाखेरि तिमीलाई पढाइको क्षेत्रमा होस् वा विभिन्न क्षेत्रमा होस् तिमीलाई अप्ठ्यारो महसुस हुन्थेन भाइ?
हुन्थ्यो, आमाले भन्थ्यो राम्ररी पढ्नु लागि, चाहिँ पापाले पनि अगाडि सानोमा भन्नुहुन्थ्यो राम्ररी पढ्नु लागि, पछि फ्युचरमा राम्रो हुन्छ जस्तै। अब आमा बाँकी फुपूहरूले पनि बहुत इन्सपायर गर्नुभयो पढाउन।
एकदमै राम्रो कुरा भाइ। उहाँको जेहेतु पापा कति साल भयो भाइ?
4 वर्ष हुनुभयो।
अच्छा, 4 साल भयो नि। That means तिमी क्लास 6 7मा थियो, क्लास 7मा हुँदा उहाँको पिताजी यो संसार छोडेर जानुभयो र भाइ अलिकति पिताजी विदाउट पिताजीमै आज मेट्रिक एक्जाम दिनु उहाँ दिनुभएको थियो होइन।
7।
र भाइलाई अलिकति अप्ठ्यारो पनि भएको थियो, तर पनि उहाँको फुपू अनि उहाँको मम्मीले धेरै गाइड गर्नुभएको छ, जसको लागि उहाँ आज एउटा सफल हुन सक्षम भएको छ। एकदमै राम्रो कुरा भाइ, यसरी नै तिमी स्ट्रगल गर र एक दिन सफल मान्छे एउटा बन्ने तिमी प्रयास गर र एक दिन सफल मान्छे बन्न, हामी त्यही आशा गर्छौँ है भाइ।
हजुर।
र हामी अन्तिमतिर आइपुगिसकेको छु र अन्तिममा भाइ के भन्न चाहन्छौ?
अनि त्यही भन्न चाहन्छु कि आज टिङखाङ गोर्खा आञ्चलिकहरूले मलाई यति उत्साह दिनुभयो, त्यस कारण धन्यवाद दिन चाहन्छु।
र ठिक छ, thank you. एकदमै राम्रो कुरा। आज विशेष गरी हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ टिङखाङ आञ्चलिक समितिको द्वारा उहाँहरूलाई घर घरमै गएर डोर टु डोर सम्वर्धना अनुष्ठान गरिरहेको छ र त्यही क्रममा आज भाइको घरमा हाम्रो सबै टिङखाङ आञ्चलिक आक्सुको कर्मकर्ता आइपुगिसकेको छ र उहाँलाई अलरेडी सम्वर्धना गरिसक्नु भएको छ र उहाँलाई उहाँ सबैलाई धन्यवाद पनि टक्राउँदैछ। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएका दर्शकवृन्दबाट म शुक्लामा बिदा चाहन्छु। भोलिको दिनमा यसरी नै हाम्रो उठिआउने भाइ बहिनी जसले निकै राम्रो रिजल्ट लिएर उत्तीर्ण भएको छ उहाँहरूसँग अन्तर्वार्ता गरिरहनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी। धन्यवाद।